साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो ओकेजे टिच युट्युब च्यानलमा। तपाईहरुले आज यो भिडियोमा हेर्नुहुन्छ कि मावि तहको विभिन्न सब्जेक्टको विज्ञापन खुलाएको छ शिक्षक सेवा आयोगले। त्यसको बारेमा हामी सम्पूर्ण जानकारी प्राप्त गर्छौं र त्यसको बारेमा कसरी फर्म फिलअप गर्ने हामी आफ्नै मोबाइलको सहायताले या ल्यापटपको सहायताले। डकुमेन्टहरू स्क्यान गर्नु परेमा तपाईहरुलाई यो च्यानलको लिङ्कमा छ, त्यहाँबाट पनि डकुमेन्टहरू स्क्यान गर्न सक्नुहुन्छ। र यहाँ तपाईहरुले कसरी विज्ञापन फिलअप गर्ने त्यसको बारेमा प्रोसेसमा जान्छु। र यसमा खास गरी तपाईहरुले विभिन्न सब्जेक्टमा यहाँ 2069 9 महिना 25 गते यहाँ खुलाएको छ र यसको आधारमा यहाँ कुन कुन सब्जेक्टमा कति कति विज्ञापन र कुन कुन प्रदेशमा कति कति सिट निकालेको छ, कुन कुन समूहबाट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र यो डकुमेन्टको लिङ्क म आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सनमा हालिदिनेछु र तपाईहरुले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर मध्य प्रदेशमा, बागमतीमा, यहाँ सबै गरेर यहाँ नेपालीमा छ, त्यसै गरी अङ्ग्रेजीमा छ, यहाँ गणितमा छ, त्यसको कति कति छ त्यो सबै कुराहरू कति कति सिट यहाँ छ, 284 छ, 84 छ, 111 को छ। त्यसरी तपाईहरुले अरू सब्जेक्टको पनि यसरी नै हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कति कति सब्जेक्टमा कति कति विज्ञापन खुलाएको छ भनेर। त्यसै गरी तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ र यहाँ पनि रहेको छ अलिकति। यहाँ हेर्नुहोस् कति कतिमा यहाँ थोरै थोरै गरेर राखेको छ। र यसको यहाँ परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत अन्तर्वार्ता, परीक्षा सञ्चालन, परीक्षा कहिले हुन्छ भन्दाखेरि मिति 2069 79 12 महिना 18 गते 1 बजे परीक्षा हुनेछ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सबै कुरा यहाँ के के लेखेको छ भने तपाईहरुले यहाँबाट पनि पढ्न सक्नुहुन्छ। र दरखास्त रु 1000 प्रत्येकको लागि र समावेशी तर्फमा थप 600 गरेर तपाईले दरखास्त बुझाउनु पर्नेछ। दोहोरो दरखास्त मितिसम्म 11 महिना 2 गतेसम्म रहेको छ। तपाईहरु यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब ल हामी अनलाइन फर्म कसरी भर्ने त्यसमा लागिरहेछु। र यहाँ मैले नेक्स्ट ट्याबमा आएको छु र यहाँ ट्याबमा सर्च गर्छु म pse.gov.np online छ नि, तपाईहरुले पनि यहाँ विभिन्न प्रकारको होला, तर म यहाँ यो गरेर राखिरहेको छु। तपाईहरुले यहाँ खुलिरहेछ र यहाँ भनिरहेछ यहाँ, र त्यसको वेबसाइटको लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि हालिदिनेछु। म यो पोर्टलमा जाँदैछु। यहाँ खोलिसकेको छ वेबसाइट। अब मैले फर्म भर्नको लागि पहिला यसको जानकारी लिन्छु। मैले यहाँ विज्ञापनमा हेर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका राखेको छ। यहाँ आएको अहिले को विज्ञापन यहाँ रहेको छ। पछि तपाईले यहाँबाट यो डाउनलोड पनि गर्न सक्नुहुन्छ यसको नोटिफिकेसन। र अब म अनलाइन फर्म भर्ने तर्फ लाग्छु र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फेसबुक पेजमा छ, फेसबुक पेजबाट पनि तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। र यहाँ अनलाइन फार्म यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अनलाइन फार्ममा मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनहरू तपाईहरुले एकदम राम्ररीसँग पढ्नुहोला। अब चाहिँ तपाईहरुले के गर्नुहुन्छ भने म यसको लिङ्क तपाईहरुलाई डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट जानुहोला। त्यहाँबाट तपाईहरुले सजिलैसँग यो पोर्टलमा आइहाल्नुहुन्छ र तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुका लागि मैले यहाँ फेरि के गर्दैछु भने तपाईहरुले नयाँ लगइन गर्नुहुन्छ भने तपाईहरुले लागि यहाँ don't have अकाउन्टमा क्लिक गर्नुहुन्छ। त्यसैले तपाईहरुले यहाँ क्लिक गर्नु। अनि तपाईहरुले यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ इमेल आइडी माग्छ। तपाईहरुले मोबाइलमा वा अरू ठाउँमा जुन इमेल आइडी राख्नुहुन्छ त्यो इमेल आइडीमा एउटा कोड आउँछ। त्यसैले तपाईहरुलाई यो इमेल आइडीको कोड सुरक्षित साथ राख्नुहोला। र इमेल आइडी म तपाईहरुलाई तपाई आफ्नो आफ्नो जुन जुन इमेल आइडी छ त्यो इमेल एड्रेस यहाँ राख्नु। मेरो यो इमेल आइडी छ, म आफ्नो इमेल आइडी राखिरहेको छु। र यहाँ चाहिँ मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखेपछि त्यहाँ पासवर्ड हाल्नुहोला र यहाँ जुन पासवर्ड राख्नुहुन्छ त्यहाँ सेम सेम पासवर्ड यहाँ पनि राख्नुहोला। र यहाँ तपाईहरुले यहाँ हेरेर कुन कुन पासवर्ड छ राखेको मैले त्यो पनि हेर्नुहोला। र म यसको लागि यो सिम्पली गरेर तपाईहरुले रेजिस्टरमा क्लिक गर्नुहोला। मैले यहाँ प्राइभेसी कुरा छ, त्यसैले मैले यहाँ आफ्नो भिडियोलाई पज गरेको छु र यहाँ रेजिस्टर गर्नुहोला। र यहाँ रेजिस्टर गरिसकेपछि तपाईहरुको मोबाइलमा यहाँ कोड आउँछ र तपाईको मोबाइल सेम कोड तपाईहरुको इमेलमा पनि आउँछ। र तपाईहरुले इमेल वा मोबाइल नम्बरको म्यासेज बक्समा गएर तपाईहरुले 6 डिजिट्सको कोड आएको होला, त्यो 6 डिजिटको कोडलाई यहाँ हाल्नुस्। म आफ्नो कोड हालिरहेको छु। यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई सिम्पली यहाँ भनिरहेछ कि your email address has been verified successfully and click here to go back the login page. अनि तपाईहरुले जुन जुन कुराहरू राख्नु भएको थियो त्यही कुराहरू तपाईहरुलाई रिमेम्बर गरेर एउटा कपीमा राखिहाल्नुस् लेखेर, ताकि अब तपाईहरुलाई काम लाग्नेछ र पछि पनि तपाईहरुलाई धेरै काम लाग्नेछ। त्यसैले मैले यहाँ click here to go back login पेजमा क्लिक गरेँ। अनि मैले तपाईहरुलाई भनेको थिएँ कि त्यो कुरा काम लाग्छ, त्यसैले तपाईहरुलाई फेरि यहाँ काम लागिरहेछ। र तपाईहरुले जुन इमेल एड्रेस राख्नु भएको थियो त्यही इमेल एड्रेस फेरि तपाईहरुले यहाँ पनि राख्नुहोस् र पासवर्ड जुन राख्नु भएको थियो त्यो सेम पासवर्ड तपाईहरुले यहाँ राख्नुहोस्। र तपाईहरुले अब गर्नुहुन्छ लगइन। सिम्पली तपाईहरुले लगइन गरिसकेपछि तपाईहरुलाई यस्तो पेज खुल्नेछ र यस्तो पेज खुल्नेछ तपाईहरुलाई। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको क्यान्डिडेट आइडी यहाँ तपाईहरुको आइडी यहाँको छ। यहाँ आइडी तपाईहरुले आफ्नो आफ्नो आइडीहरू होला। र यहाँ शिक्षक सेवा आयोगको पोर्टलमा तपाईहरुको परिचय पत्र नम्बर आइडी यो हो। यो आइडी धेरै इम्पोर्टेन्ट छ, तपाईहरुले यो राख्नुहोला।
अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ विवरण के के चाहिन्छ भनेर तपाईहरुलाई सबै मागिरहेछ। तर यहाँ फेरि एडिटमा जानुहुन्छ नि तपाईहरुलाई यहाँ राख्नुपर्ने हुन्छ। यहाँ नाम भनिरहेछ भने नाम देवनागरीमा मतलब नेपालीमा नै राख्नुपर्ने हुन्छ नाम तपाईहरुले। त्यसैले मैले यहाँ नेपालीमा क्लिक गरेर त्यसपछि तपाईहरुले व्यक्तिगत विवरण भरिसकेपछि तपाईहरुलाई यहाँ शैक्षिक योग्यताको विवरण आउँछ। शैक्षिक योग्यताको विवरणमा तपाईहरुलाई जुन जुन कुराहरू छ त्यो सबै कुराहरू एक line by line by line गरेर तपाईहरुले यहाँ भर्नुहोला र तपाईहरुले अन्तमा यहाँ सेभ गर्नुहोला। र यहाँ सेभ गरिसकेपछि तपाईहरुलाई फेरि जस्तै यहाँ हेर्नुहोस्, मैले प्लस टू यहाँ नेपाल सरकारबाट प्लस टू गर्नु 10 क्लास गर्नुभएको छ भने यहाँ एसएलसी लेख्नुहोस्, अनि नेपाल सरकारको थियो हैन, अनि कुन युनिभर्सिटीबाट गर्नुभएको छ भने पनि त्यो पनि राख्नुहोला। जस्तै स्नातक कुन युनिभर्सिटीबाट गर्नुभएको छ, Tribhuvan university, Pokhara university, Purvanchal university, त्यो सबै गरेर तपाईहरुले यहाँ राख्नुहोला। र त्यसै गरी तपाईहरुले यहाँ सबै कुराहरू फिलअप गरेर फेरि सेभ गरिदिनु होला। र यहाँ विशेष गरी के ख्याल गर्नुपर्छ भने पहिला एसएलसी को विवरण हाल्नुहोस्, त्यसपछि प्लस टू को विवरण हाल्नुहोस् र यहाँ एसएलसी को विवरण हाल्नुहुन्छ भने यो सबैमा एसएलसी को विवरण हाल्नुहोला। एसएलसी को विवरण पुरै जति जति जुन जुन आएको छ सबै एसएलसी को हाल्नुहोला। र त्यसपछि तपाईले सेभ गरिसकेपछि यहाँ सेभ गरिसकेपछि तपाईहरुले फेरि यहाँ के भन्छ फेरि अर्को जस्तै प्लस टू एसएलसी को हालिसकेपछि तपाईहरुलाई प्लस टू को आउँछ। प्लस टू को हालिसकेपछि तपाईले सेभ गरिसकेपछि यहाँबाट फेरि तपाईहरुलाई स्नातकमा आउँछ। त्यही तपाईहरुले यहाँ स्नातकसम्मको विवरण हालेर जति माथि छ त्यो सबैको विवरण हालेर तपाईहरुले अन्तमा प्लस सेभ गर्दै जानुहोला। र सेभ गर्दै जाँदाखेरि नेक्स्टमा तालिमको विवरण छ, तालिमको विवरण हाल्नुहोला। अनि तालिमको विवरण हाल्दाखेरि फेरि तपाईलाई सेम सेम एड जस्तै गरेर तपाईहरुले यहाँ पुरै तालिम दिने संस्थाको नाम, तालिमको किसिम के छ त्यो सही छनौट गर्नुहोस् र तालिमको अवधि कति छ त्यो सबै कुराहरू यहाँबाट तपाईहरुले सेलेक्ट गर्नुहोला, सेभ गरिदिनु होला। र त्यसपछि तपाईहरुले अध्ययन अनुमति पत्रको विवरणमा पनि जानुहोला। र यसै गरी तपाईहरुले यहाँ एडिटमा जानुहोला र एडिटमा गरिसकेपछि तपाईहरुले यहाँ लेभल कुन लेभलको अध्ययन अनुमति पत्र प्राप्त गर्नुभएको छ त्योहरू पनि हाल्नुहोला र त्यसमा लेखिएको छ भने त्यो सबै कुरा हाल्नुहोला। र त्यसपछि अनुभव सम्बन्धी विवरण, तपाईहरुले अनुभव कति छ के कस्तो छ तपाईहरुलाई त्यो कुरा पनि राख्नुहोला र एडिट गर्नुहोला। र यस प्रकारको यहाँ तपाईले थायी, अस्थायी र करार कुनमा छ, जस्तै निमावि तहका शिक्षकहरू होला त्यसलाई माविमा भर्न होला, त्यो अलरेडी थायीमा होला कि अस्थायीमा छ, करारमा, राहतमा छ, कुन कार्यरतमा शिक्षकमा छ त्यो कुरा हाल्नुहोला। तपाईहरुले छैन भने कार्यरत शिक्षक होइन त्यो कुरा हालेर सेभ गरिदिनु होला। यसरी तपाईहरुले अनुभवको विवरण भइसकेपछि तपाईले संलग्न कागजातको विवरणहरू स्पष्ट रूपमा राख्नुपर्नेछ। तपाईहरुलाई फोटो, कस्तो फोटो अपलोड गर्नुपर्नेछ त मैले नेक्स्ट भिडियोमा अपलोड गरेको छु, तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसको म यति फास्टमा गरिरहेको छु भने तपाईहरुलाई मात्र अलिअलि मात्र भन्नुपर्नेछ। तपाईहरुले शिक्षक सेवा आयोगको लागि भर्नुहुन्छ भने अलिकति जानेकै हुनुहुन्छ हैन, त्यसको लागि तपाईहरुले मात्र भनिदिन्छु, तपाईहरुले पढे पढेर पुरा कुरा आफैले राम्रोसँग गर्नुहोला। र त्यसरी तपाईहरुले यहाँ अपलोड भएको छैन त्योहरू आफैले अपलोड गर्नुपर्ने छ। त्यसको लागि यहाँ फोटो भर्खरै खिचेको पासपोर्ट साइजको फोटो यहाँ फोटोमा जानुपर्ने छ। त्यसैले तपाईहरुले यहाँ कम्प्युटरको माध्यमबाट मैले जान्छु, त्यसैले यहाँ कम्प्युटर ब्राउज गर्नुपर्छ। र तपाईहरुले मोबाइलको माध्यममा जानुहुन्छ भने मोबाइलको ब्राउज गर्नुपर्छ। त्यसैले म यहाँ इमेलमा ब्राउज गरेँ र तपाईहरुले कुन फोल्डरमा फोटो राख्नुभएको छ त्यो फोटोहरू सेलेक्ट गर्नुहोला। जस्तै मैले यो फोटो राख्न चाहन्छु भने यहाँ गएर ओपन गरिदिएपछि तपाईहरुले यहाँ कति साइजको छ त्यो सबै कुरा मेन्टेनेन्स गरेर राखिहाल्छ। क्रप गर्नुपर्ने, केस गर्नुपर्ने छ, सबै कुरा राखिहाल्छ। जस्तै क्रप गर्नुपर्छ भने क्रपमा सिन छ।
रिसेट छ भने रिसेटमा गर्नुपर्छ। त्यसैले तपाईँ क्रप गर्नुपर्छ। क्रप गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ आएको छ। अनि त्यसपछि तपाईहरुले यो पासपोर्ट साइजको फोटो अपलोड क्लिक गर्नुहोस्। अब यो फोटो अपलोड भइसकेपछि यहाँ अपलोड गरिदिनुहोस्। र अपलोड भइसकेपछि तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुले हस्ताक्षर नमुना भनेको तपाईहरुले त्यो होइन, तपाईको साइन नि लेखेर एउटा कपीमा अनि त्यसको फोटो क्लिक गरेर त्यसलाई फेरि यसरी नै अपलोड गर्नुहोला। र फेरि यहाँ तपाईहरुलाई फोटोमा जस्तै क्रपको अप्सन होला, क्रप गर्नुहोला। अनि त्यसपछि तपाईहरुलाई नागरिकताको प्रमाणपत्रको फोटो अपलोड गर्नुपर्छ। यहाँ नागरिकता प्रमाणपत्रको अपलोड अगाडिको राख्नुपर्नेछ। र त्यसरी तपाईहरुले अगाडि पछाडि दुवै कम्बाइन गरेर पनि राख्न सक्नुहुन्छ, अगाडिको पनि राख्न सक्नुहुन्छ। अगाडि पछाडि दुवैको कम्बाइन गरेर राख्दा बेटर हुन्छ। र तपाईहरुले यहाँ न्यूनतम शैक्षिक योग्यताको लम्ब्याङ पत्रको ट्रान्सक्रिप्टको फोटोकपी, मार्कसिटको फोटोकपी पनि मार्कसिटको फोटो स्क्यान गरेर राख्नुहोला। र तपाईहरुले स्क्यान गर्नु पर्ने फोटोहरूमा यसको लागि पनि भिडियो बनाएको छु, तपाईहरुले यो भिडियोलाई हेर्नुहोला। र यहाँ फोटो, यहाँ न्यूनतम शिक्षा योग्यताको लम्ब्याङ पत्र। अब तपाईहरुले एसएलसी गर्नुभएको छ, +2 गर्नुभयो, अध्यापन अनुमति पत्र गर्नुभएको थियो, त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुलाई स्थायी नियुक्ति पत्र जुन शिक्षकहरूले थाईमा जब गरिरहेछ त्यसको लागि पनि यहाँ पत्रहरू होला, त्यो हाल्नुहोला। र हाल के भन्छ, हालको श्रेणीमा बढुवा भएको पत्र, बढुवा भएको छ भने बढुवा भएको पत्र हाल्नुहोला, तालिम प्राप्तको पत्र हाल्नुहोला। र त्यसरी तपाईहरुले स्क्यान गरेर पुरै जेपिजी, पिडिएफ जुन फर्मेटमा पनि सेभ गर्न सक्छ। र त्यसपछि तपाईहरुले जुन कोटामा सिस्टममा भर्नुभएको थियो भने आदिवासी, जनजाति, मधेसी, दलित, त्यसको सर्टिफिकेट यहाँ हाल्नुहोला। र तपाईले अपाङ्गता भएको सर्टिफिकेट छ भने तपाईहरुले अपाङ्गता भएको सर्टिफिकेट पनि यहाँ हाल्नुहोला। यहाँ यसै गरी पिछडिएको वर्गको, यसरी तपाईहरुले यहाँ जुन जुन मा मिल्ने हुन्छ त्यो सबै मिल्नमा तपाईहरुले फोटोमा जस्तै गरेको छु त्यसरी अपलोड गर्नुहोला। र विज्ञापनहरू यहाँ तपाईहरुले हाल खुलेका विज्ञापनहरू यहाँ क्लिक गर्नुहोस्। र तपाईहरुले यहाँ लेखिएको छ माध्यमिक तृतीय श्रेणी शिक्षक सेवा आयोग खुला प्रतियोगिता परीक्षाको विज्ञापन 2069 खुला प्रतियोगिता हैन। त्यसरी तपाईहरुले यहाँ आजको दिन खुलाएको छ, त्यसको लागि तपाईहरुले एप्लाई नाउमा क्लिक गर्नुहोला। खास ध्यान दिनुहोला यसमा कुरामा, एप्लाई now गर्नुहोला। र एप्लाई now गरिसकेपछि यहाँ तपाईहरुले एउटै तहमा खुलाएको छ, त्यसैले यहाँ एउटै तह देखाइरहेछ। यदि धेरै तह होला यहाँ धेरै तहमा खुलाएको होला। यहाँ क्लिक गरे त्यसपछि तपाईले यहाँ परीक्षार्थीको प्रोभिन्स नम्बर, यहाँ प्रोभिन्स कुन छ त्यो हाल्नुहोला। अब विषय हाल्नुहोला, जस्तै कुन विषयमा हाल्नुहुन्छ, मैले जस्तै गणितमा हाल्छु त्यो हाल्नुहोला। अब तपाईहरुले प्रतिस्पर्धा गर्ने समूहहरूको छान्नुहोस्। अब तपाईहरुले खुल्लामा जानुहुन्छ भने खुल्लामा क्लिक गर्नुहोस्, महिलामा हुनुहुन्छ भने महिलामा क्लिक गर्नुहोस्, आदिवासी जनजातिमा, मधेसीमा गर्नुहोस्, दलितमा गर्नुहोस्। यसरी तपाईहरुले कायम गरिएको रोजगारीको विवरण, कायम रोजगारीको विवरण, शिक्षक सेवा रूपमा कार्यरत छैन होइन। तपाईहरुले मैले यो कुरा हेराएको छु, तपाईहरुलाई जतिखेर तपाईहरुले भनाइआएछ कि जबको अप्सन राख्नुहोस्, कुन कुनमा करारमा हुनुहुन्छ कि स्थायीमा हुनुहुन्छ, त्यसमा मैले शिक्षक सेवा आयोगको कार्यरत छैन त्यसरी हालेको छु। त्यसै गरी तपाईहरुले यहाँ कागजातको विवरण, पारिवारिक विवरण, स्थायी ठेगाना सबै कुराहरू यहाँ राखेको छ। र त्यसपछि तपाईहरुले यहाँ किन भनिरहेको छ यस्तो कुरा भन्दाखेरि अन्तिममा तपाईहरुलाई कुनै नाम पनि राख्नु भएको छैन, कुनै केही कुरा राख्नु भएको छैन, त्यसैले मलाई यस्तो हेराइरहेको छ। र तपाईहरुलाई जुन जुन राख्नु भएको थियो सबै हेराउँछ। र अन्त्यमा लेखेको छ माथि सबै विवरण मेरो जानकारी सत्य छन्, यदि झुटो फेला पऱ्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्ने भन्ने तथ्याङ्क सहमत छु। त्यसरी तपाईहरु यहाँ क्लिक गर्नै पर्छ। त्यस क्लिक गरिसकेपछि तपाईहरुले सबमिटमा क्लिक गरिदिनुहोस्।
अनि सबमिटमा क्लिक गरिसकेपछि मलाई किन आइरहेको छैन भने तपाईहरुलाई यहाँ पुरै डकुमेन्टमा मैले केही पनि हालेको छुइनँ, आफ्नो नाम ठेगाना केही हालेको छुइनँ, त्यसैले आइरहेको छैन। तपाईहरुलाई आएको होला, त्यसैले तपाईहरुले सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुलाई फेरि एउटा अर्को डायलग बक्स खुल्छ जुन तपाईको कति राजस्व बुझाउनु पर्ने हो त्यो, अनि त्यसको पिडिएफ तपाईहरुले नेक्स्ट भिडियोमा डाउनलोड गर्नु सक्नुहुन्छ, तरिका हेर्नुहोला र त्यसपछि डाउनलोड गरेर तपाईहरुले यो दरखास्त भाउचर ई सेवा वा एनी पेमेन्ट अप्सन र अदर प्रिन्ट गरेर तपाईहरुले नेपाल राष्ट्र ब्याङ्कबाट पनि बुझाउन सक्नुहुन्छ। यतिकै भन्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस्, धन्यवाद। र यस्तै रेकर्डेड भिडियोहरू, यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नु र म धेरै भ्याकेन्सीहरू खुलाएको छ भने त्यसलाई भिडियो बनाएर अपलोड गर्दैछु।